Hello everyone guys, welcome back to my channel. आज कम्प्युटर इम्पोर्टेन्ट न्युजहरू ल्याएको छु। जस्तो कि सिजन बानिया दाई पर्सन फाइनली उहाँको र होइन श्रृङ्खला खत्रीको होइन ब्रेकअप भएको थियो र यसै रिगार्डिङ उहाँले लास्ट हेट पाउनु भएको थियो। यसैमाथि रियाक्ट गर्दै होइन सिजन बानिया दाईले केही कुरा गर्नुभएको छ, छोटो मिठो क्लिपहरू हेरेर बुझिहाल्नुहुन्छ।
यसलाई ब्रेकअप भएपछि कपाल काट्यो, यसलाई ब्रेकअप भएपछि यसरी हिँड्न थाल्यो, ब्रेकअप भएपछि होइन, उता भिलेनाइज भयो कि धेरै, उताको पार्टी जो हुनुहुन्छ एकदमै धेरै भिलेनाइज भयो।
अदर साइड या
अनि मान्छेहरूले कमेन्टभरि स्प्याम गर। अब यस्तो हो, नेपाली मेन्टालिटीमा हो, यो फ्याक्टै हो कि रिच किड, राम्रो घर परिवार त्यो भइसकेदेखि चाहिँ अब हुन्छ नि अलिकति भिलेनाइज हुन्छ कि मेबी त्यस्तै मुभीहरूलाई बाँचियो क्या त्यो परिवारकोमा यस्तो त्यो बाँचियो होला। सी
केटा गरिब भयो छोडिदियो टाइपको कुराहरू नै आउँछ।
म अति डाउनमा थिएँ, म रुनु सकेको थिएन त्यो नाइट चाहिँ, म मजा म टन्नै म त गएँ क्या म। अनि त्यसपछि मलाई के फिल भयो भन्दाखेरि मान्छेहरूले किन उता त्यस्तो गरिदिरहेछ, ऊ पनि त एउटा मान्छे हो, उसले कसैलाई त नराम्रो गरेको छैन। अनि whatever happen between us was very natural. म फेरि यो भन्दाखेरि फेरि यो क्लिप आएर भाइरल भएर उसलाई नै औँलाउने हुन्छ, तर मैले राम्ररी एनालाइज गरेको के रहेछ त।
ओके।
See the person who is a girl, smart, ऊ आफै मजाले कमाउन समाउन सक्ने एकदम सक्षम मान्छे हो, त्यत्रो इन्स्टिट्युट पढेको नर्मल मान्छे, त्यो केटा मान्छे भइदिए भए म त हेर्नु चुरोट बियर खाएर I get away with it. उसको कुरा के हो, she followed her heart, married whoever she wanted, ऊ आफ्नो सुरमा गयो भने त अब केही गल्ती भन्न मिल्दैन नि त। It's not like the first ever thing, सबैको भइरहन्छ, छुट्नै त्यो भइरहन्छ। तर खै कहिलेकाहीँ चाहिँ मलाई प्लिज गर्न नि मान्छेले मैले यस्तो यस्तो लेखिदिएँ अर्को प्लिज त्यस्तो नगर। उहाँ पहिला पनि फ्यामिली यस्तो हो भनेर उहाँले आफ्नो टाइटल जित्दाखेरि उहाँलाई जहिले क्रिटिसिजम हो, फेरि कोभिडको टाइममा के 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 भनेर there is a Khaire you know, उसले पनि उसलाई राग हान्यो। त्यसपछि राम्रो गरिरहँदाखेरि पनि यो खायो त्यो खायो के गर्यो के गर्यो, खै खालि नराम्रो, त्यो मान्छेलाई चाहिँ जमानादेखि नराम्रो छ क्या, not just bit, यो चाहिँ क्लाइम्याक्सै भए जस्तो भइदियो। तर त्यो पर्टिकुलर मान्छेलाई चाहिँ जहिले पनि समाजले पेल्यो। अनि मैले रियलाइज गरेँ ऊ केटा भइदिए भए त ग्लोरिफाई हुन्थ्यो। The only bad के भन्यो, उसको गल्ती के भयो, ऊ छोरी भएर जन्मिदियो क्या नेपाली सोसाइटीमा। कहिलेकाहीँ त एडभाइस पनि दिनु पाए हुन्थ्यो जस्तो लाग्छ क्या उसको माइन्डलाई, किनकि धेरै नराम्रो भइरहेछ क्या। Maybe through this nothing but हुन्छ नि रेस्पेक्ट गर आफ्नो वटेभर पिस। म त एकदम पिसमा छु, आफ्नो लाइफ बाँचिरहेको छु, तर त्यहाँ धेरै डिस्टर्ब भएको, सुत्न कति गाह्रो भइरह होला मान्छेलाई यार, के के भनिदिएको छ, like she is maybe going to have a child. अब के हामी उसको बच्चालाई नि गाली गर्ने?
फुल भिडियो हेर्न चाहन्छ भने मैले डिस्क्रिप्सन बक्समा हालेको चेकआउट गर्नु होला भनेर चाहिँ आजको नेक्स्टमा आज नेक्स्ट चाहिँ विवाह बलस फाइनली मालदिप टुरमा जानुभएको थियो लक्ष्मी श्रेष्ठसँग होइन। यसै रिगार्डिङ होइन उहाँले प्रश्न गरेको थियो होइन आफ्नो बुढालाई किन लग्नु भएन भनेर। यसैमाथि रियाक्ट गर्दै मैले के कुरा गर्नुभएको छ, छोटो मिठो क्लिपहरू हेरेर बुझिहाल्नुहुन्छ।
सबैजनाले चाहिँ यो बेबो एक्लै एक्लै जान्छ। अस्ति त एउटा कमेन्ट त मलाई कण्ठ नै भएको थियो क्या। यसो बुझ्दाखेरि यो बेबोले भाइरस यानि उसको बुढालाई खासै माया गर्दैन जस्तो छ। बेलैमा होस पुरा है भाइरस भाइ, नत्र आफ्नो बुढासँग गइहाल्थ्यो नि, किन अरूसँग जान्थ्यो भनेर भन्नु एकदम नराम्रो लाग्यो, एकदम नराम्रो लाग्यो। ए भगवान्, मेरोमा हो म त छक्क परेँ।
तिम्रोमा गरेको थियो, मेरोमा पनि गरेको थियो, त्यही सेम त्यही कमेन्ट।
अनि मेरो यो बुढा जाँदैन त त्यो मेरो गल्ती हो त। जहाँ हिँड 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 भने के यसरी यसरी समातेर यसरी लानु, के यसरी यसरी समातेर यसरी लानु। मौकाको फाइदा उठाएँ मैले, कपाल जगाटेँ।
तर पनि अल्छी लाग्छ नि त हौ, त्यो त अब कहिले नचिने घरसँग एक्कासी त्यो पनि त्यही माथि फेरि होइन, त्यत्रो ठुल्ठुलो भ्लगरहरूसँग कहाँ मलाई त बिल्ला पो लाग्छ त।
अनि अब यस्तो नि साथीहरू, ऊ जानै मान्दैन क्या। अनि अब ऊ गएन भने, बुढा गएन भने के म पनि सधैँ घरमै बसिरहन पर्छ भने त्यो जमाना गयो क्या साथीहरू। कुरा बुझ्नु न। ए तपाईँ घरमै बस्नुहुन्छ भने त्यो ठिक छ, तपाईँको त्यो इच्छाको कुरा हो, तपाईँलाई घरमा बस्नु मन लाग्छ तपाईँ घरमा बस्नुहुन्छ होइन। मेरो बुढालाई घरमा बस्नु मन लाग्छ, मेरो बुढा घरमा बस्नुहुन्छ। तर मलाई बाहिर डुल्नु जानु मन लाग्छ भने मेरो बुढाले त्यतिको पर्मिसन चाहिँ मलाई दिएको छ भने म जान्छु नि, म किन नजाने हो र। तपाईँ घरमा बसिरहनु भयो भने म पनि घरमै बसिरहनु पर्छ भने त्यो चाहिँ मलाई जरुरी लाग्दैन क्या। सो मैले मौका पाएँ, म गएँ, मैले ठाउँ हेरेर आएँ, म त्यसमा खुसी छु। म विदेश गएकोले गर्दा मेरो बुढा नि खुसी छ कि छैन? मुखले नबोलेको
खुसी छु, तिमी जानु नि म जानु नि।
हो, त्यसरी कुरा बुझ्नुपर्छ। तपाईँहरू चाहिँ के साह्रो हो आमा,
अनि बुढा गयो भन्दैमा बुढी रिसाउने, बुढी गयो भन्दैमा बुढा रिसाउने, त्यसो त बुढाबुढी केही काम नगरी घरमै जतिखेर नि
कस्तो यस्तो यस्तो चाहिँ
चुम्मा चाटी गर्दै बस्नु नि।
आउन त। ए, त्यस्तो चाहिँ नभन्नु साथीहरू, मलाई जानु, मलाई बस, म यति एकदम कुरा क्लियर के भन्छु भने, त अब रिस उठ्यो भने उठोस्, अब के त नि, आफ्नो पनि आफ्नो बारेमा पनि सोच्न पर्ने हुन्छ साथीहरू। मलाई जानु मन लाग्छ, म जान्छु, मेरो बुढालाई जानु मन लाग्छ, ऊ जाओस्, फरक पर्दैन क्या। तर आफू सही तरिकाले हिँड्न पर्यो होइन, आफू कुन तरिकाले जाँदैछु, कसो गरेर आउँदैछु, के गर्दैछु भनेर चाहिँ।
नेक्स्टमा आज नेक्स्ट चाहिँ लक्ष्मी श्रेष्ठ बासन फाइनली होइन उहाँले कल गर्ने रहेछ होइन, तपाईँलाई मन पर्यो भनेर उहाँको भिडियो पनि हेर्ने रहेछ होइन। यसै रिगार्डिङ एङ्ग्री हुँदै उहाँले के रिप्लाई गर्नुभएको छ, छोटो मिठो क्लिप हेरेर बुझिहाल्नु।
अनि आएको सिलाएको थिएन। अनि गेट पनि कस्तो बिस्तारै खोलेछ होइन, सिसिटिभी फुटेज पनि छ जुन चाहिँ अघि रसुले खिचेको थियो, अनि त्यही अगाडि हालिदिन्छु कि त यतिखेर हालिदिन्छु होइन। सिसिटिभी फुटेजमा त्यहाँ 9 बजे गेट बिस्तारै खोलेको, गेट खोलेको पनि थाहा पाउनु भएन साथीले रसुले, किनभने हाम्रो के भन्छ अरे यस्तो बिस्तारै खोलेछ, जाँड रक्सी खाएर आएर बिस्तारै खोलेछ। अनि हाम्रो भित्रको ढोका चाहिँ चुको लगाइसकेको हुन्छ क्या, ढक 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 ढकाएछ। को हो भन्दा चुको लगाएको थिएन त्यतिखेर, ए किनभने काम गर्नेहरू पनि आएको थिएन नि त। अनि ढोका ढक ढक ढकाएछ, को हो भन्दा नि बोलेन। नानी त भुक्यो अभियसली, हाम्रो ककाको कुकुर भुक्यो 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 होइन। अनि त्यसपछि रसुले हेर्न गयो, अनि पछि त्यो मान्छे रातिको 9 बजे अर्काको घरमा चिन्नु नजान्नु, न कोही न चिने न मसँग न त्यस्तो डाइरेक्ट कल त्यस्तो केही भयो होइन, जस्ट त्यो सामाजिक सञ्जालमा मलाई हेरेको भरले, मलाई त्यो फलो गरेको भरले या फिर मलाई इन्स्टामा त्यत्रो एकतर्फी मेसेज गरेको भरले यहाँ घर आउनु, प्लस राति कोही केटीको घरमा त्यसरी आउनु भनेको त it's illegal. यसमा त यो केसै लाउनु हुन्छ, साइबर केस अनि हेरेसमेन्ट केस पनि हुन्छ यसलाई। त्यो मेसेजहरू स्क्रिनसटहरू छ, हेरेसमेन्ट केस, एब्युजमेन्टको केस पनि हुन्छ नि होइन, त्यो सबै लागु पर्छ क्या। अब यस्तो हाम्रो यो सोसाइटीमा के छ भने अब केटीहरूलाई इजिली हेप्ने त्यस्तो भन्ने छ। ए प्लस अब त्यस्तो भयो, 9 बजे आयो र अनि ढोका खोल्दाखेरि चाहिँ त्यो मान्छे रसु डरायो। अनि रसु चाहिँ एकदमै हुन्छ नि डेन्जरै कराउने मान्छे हो क्या, डेन्जरै कराउने मान्छे हो रसु, त्यस्तो चुपचाप बस्ने मान्छे होइन। तर रसु चाहिँ त्यतिखेर एकदमै डरायो, किनभने रातिको 9 बजे त्यतिखेर अजी अजा रसु हुँदाखेरि आएको होइन, 9 बजे मान्छे के त मान्छेहरू बोलाएर के गर्न आयो कि होइन। अनि यस्तो के अरे लक्ष्मी आएन, लक्ष्मी आयो भनेर आएको अरे, 9 बजे रातिको ट्रिपबाट आयो लक्ष्मी भनेर आएको अरे। अनि अजा पनि रिसाएर आउनुभयो, अनि गइहाल त भनेर चाहिँ भगाइदिनु भयो।
नेक्स्टमा आज नेक्स्ट चाहिँ पिङ्की तामाङ बासन फाइनली उहाँको र उहाँको अप्सन छुट्नु भएको थियो। यसै रिगार्डिङ होइन उहाँकै गल्ती हो भनेर धेरै मान्छेले भन्नुभएको रहेछ। यसैमाथि रियाक्ट गर्दै उहाँले केही कुरा गर्नुभएको छ, छोटो मिठो क्लिप हेरेर बुझिहाल्नु।
जुन चाहिँ रिसेन्टली प्रियङ्काले के भन्छ भिडियो हालेको थियो, अन्त त्यहाँनिर अब प्रियङ्काले पनि अब मलाई याद छ तपाईँले भन्छ होला, अच्छा तिमी गल्ती छैन भने तिम्रो आफ्नो परिवारले, आफ्नो फ्यामिलीले, आफ्नो बहिनीले किन सपोर्ट नगरेको भनेर। अनि यसमा चाहिँ म के भन्छु भने जुन चाहिँ अहिले फिलहालमा जुन चाहिँ डिसिजन थियो, जुन चाहिँ मेरो र अथरको सेपरेट हुने डिसिजन, त्यो मेरो खुदको डिसिजन हो। कसैले मलाई आएर होइन होइन यस्तो गर ल यस्तो गर ल भनेर मलाई कसैले सिकाएको पनि होइन। And I don't think so I am that dumb, I am that stupid कि मलाई कसैले आएर भन्छ, कसैले मलाई आएर सिकाउँछ and I follow that person, I follow that him or her, यस्तो पनि होइन। I have my own brain. यत्रो टाइमदेखिको like since 19 years old, yeah 19 years old देखिको मैले I started to work, I came to Delhi. त्यति बेला म दिल्ली आएर I started to work all by myself. So तपाईँहरूले बुझ्नु सक्नुहुन्छ that I am not dumb, या कसैले मलाई म्यानिपुलेट गरेपछि म म्यानिपुलेट हुने यस्तो त बिल्कुल पनि होइन। अन्त टकिङ अबाउट प्रियङ्काको जुन चाहिँ त्यहाँनिर स्टेटमेन्ट थियो, द्याट मतलब भन्दै थियो उसले कि नाना गल्ती छ, नानाको गल्ती हो, थिङ्स अब जति पनि चिजहरू खराब भयो it's done by her and all भनेर भनेको छ त्यहाँनिर। अनि म त्यसलाई पनि नराम्रो भन्नु चाहदिनँ। अफकोर्स कुन चाहिँ फ्यामिलीले चाहन्छ कि अब हुन्छ नि, कुन चाहिँ बहिनीले चाहन्छ, कुन चाहिँ आमाले चाहन्छ कि अब अलरेडी अब बनी बनाई अब चिजहरू भइरहेको थियो, राम्रो भइरहेको थियो र रिसेन्टली अब बिहाहरू पनि भएको। अन्त अफकोर्स नो बडी एक्सपेक्टेड कि अल अफ अ सडन यस्तो केही सिचुएसन पनि हुन्छ भनेर। सो उनीहरूलाई म ब्लेम गर्दिनँ, उनीहरूले आफ्नो पोइन्ट भनेको हो कि अब उनीहरूले चाहन्थ्यो कि अब हामी मिलेर कुराहरू सर्ट आउट गर्नु भनेर चाहन्थ्यो, सबैले चाहेको पनि छ I think still अहिले पनि उनीहरूले सोचेको होला त्यस्तो। तर मैले उनीहरूलाई पहिल्यै भनेको थिएँ कि अब चिज मिल्नु सक्दैन भनेर होइन। अन्त रही बात तपाईँहरूले भन्नुहुन्छ होला अच्छा मैले नै खराब गरेँ, मैले नै पहिलाबाट नै नराम्रो गर्दै थिएँ, उसलाई मैले पहिलाबाट नै के भन्छ मतलब उसको पिठपछि म आफै नै यताउता घुम्दै थिएँ भनेर भन्छ भने चाहिँ यहाँ साइडमा तपाईँलाई एउटा सानोबडे के भन्छ क्लिप्स सुनाउन चाहन्छु। त्यसमा तपाईँले अफकोर्स उसलाई हिन्दी आउँदैन र मलाई उसको भाषा आउँदैन। त्यही कारणले गर्दा हामी हमेसा इङ्ग्लिसमा बात गर्छु। सो त्यो पनि क्लिप इङ्ग्लिसमा छ। सो तपाईँहरूले एकपल्ट राम्रोसँग सुन्नु। I guess you guys will understand है, बुझ्नु सक्नुहुन्छ होला, किनभने यस्तो डरलाग्दो खास इङ्ग्लिस पनि छैन। It's very basic English, हामीले कुरा गरेको। अन्त त्यहाँ पनि हाम्रो अलिकति आर्ग्युमेन्ट चलिरहेको थियो होइन।
You already insult me, you betrayed.
What insult? What betrayed? As if you never insult me in life. You only betrayed. You fucker.
How betrayed? Just for sex?
So what? Sex is not cheating.
I told you I never tell you I'm leaving you. I mean,
What? Sex is not cheating.
It is, but if man cheat, it's different things.
तपाईँले सुनेर बुझिहाल्नुहुन्छ। अब तपाईँहरूलाई अब हुन्छ नि, कोही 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 हुन्छ कि अब सुनेर बुझेर पनि अब नसुन्नु मन लाग्ने त को को हुन्छ। अब तपाईँले एकपल्ट हेरिदिनु होला, तपाईँले बुझ्नुहुन्छ। सो
आज नेक्स्ट सुरेश केसी पासन फाइनली इन्डिया होइन सोलो टुर गर्नुभएको छ। धेरै मान्छेहरूले होइन सोलो टुर नगर्नु भन्ने के कुरा गर्नुभएको छ। यसैमाथि दिएका चाहिँ मैले के कुरा गर्नुभएको छ, छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
Lot of people are requesting me to speak Hindi. अब पुनमको सब्सक्राइबर, वैशालीको सब्सक्राइबरहरूले पनि मलाई ओभर रिक्वेस्ट गरिराख्नु भएको थियो कि एटलिस्ट एउटा दुइटा लाइन त हिन्दीमा बोल, ताकि हामीले पनि सम्झौँ भनेर। सो एउटा कुरा चाहिँ म हिन्दीमा एक्सप्लेन गरिदिन्छु होइन। बहुत रिक्वेस्ट कर रहे थे मुझे हिंदी में बोलने के लिए, सो मैं हिंदी में भी एक्सप्लेन कर रही हूँ एक दो चीज़ें। अभी हम कश्मीर में हैं, ठीक है। मतलब अभी मैं इंडिया सोलो राइड आई थी तो बहुत सारे इंडिया के लोग भी बोल रहे थे कि मतलब सब लोग बोल रहे थे जब मैं इंडिया आ रही थी, सोलो राइड जा रही हो, सेफ नहीं है जगह, ये सब बोल के। मतलब मैं ये बोलना चाहती हूँ कि कौन सा भी जगह सेफ नहीं होता है 100%, ठीक है। जगह बुरा नहीं होता है, लोग बुरे होते हैं। किधर भी एक ना एक बुरा इंसान तो निकल ही जाता है। वही जगह पे बहुत सारे अच्छे भी इंसान मिल जाते हैं। मतलब पूरा जगह को ब्लेम नहीं कर सकते हम, बस इंसान बुरे मिल जाते हैं। अब मुझे किधर भी अनसेफ फील तो नहीं हो रहा है अब तक तो, पर फिर भी अभी 100% सेफ तो किधर भी नहीं होता है। तो वही बोलना चाहती हूँ गाइज, लोग बुरे होते हैं, जगह बुरा नहीं होता है। So let's not blame the whole country or whole place, let's just blame the people, right? Okay, that.
अब यति थियो। हाम्रो च्यानल सब्सक्राइब गर्नु भन्दै यति भन्दै बिदामा चाहिँ बाई बाई, जय नेपाल।